तलामाथिबाट खसेर माधव नेपालका भाइ सरोजको निधन। शीतल निवासबाट सबैले शीतलताको छहारी पाउने नेता रामचन्द्र पौडेलको भनाई। फेवातालबाट 6 जनाको उद्धार, 1 जना गम्भीर घाइते। दण्ड र पुरस्कारको असै शासन प्रणाली रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। राम्रो गर्न खोज्दा पनि एमाले माथि सबैतिरबाट प्रहार भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। नारायणघाट मुगलिन सडक खण्ड आइतबारबाट बन्द नहुने। क्षेत्रीयहरू पनि आदिवासी रहेको आफूलाई लाग्ने उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई। दूरसञ्चार क्षेत्रका विकृतिलाई हटाई प्रभावकारी नियमन गर्न आवश्यक रहेको मन्त्री शर्माको भनाई। चुइगम पड्काउने क्यारेक्टरमा फिल्म नगर्ने अञ्जली अधिकारीको भनाई। संघीयता खारेजी र हिन्दू राष्ट्र कायम गर्न माग राख्दै काठमाडौँमा प्रदर्शन। चुनावमा अन्तर्घात गरेको भन्दै जसपाका 80 जनालाई कारबाही सिफारिस। राजतन्त्र चाहिने भए पूर्व राजा ज्ञानेन्द्र पनि आन्दोलनमा आउनुपर्ने दुर्गा प्रसाईको भनाई। सगरमाथा क्षेत्रमा 5 वर्षमा 2.25 लाख पर्यटकहरू भित्रिए, 45 करोड बढीको राजस्व संकलन। लोकतन्त्रको आवरणमा लुटतन्त्र हाबी भएको कमल थापाको भनाई। युवराज सफलको नेतृत्वमा समाजवादी मोर्चा घोषणा। इन्डोनेसियामा इन्धन डिपोमा आग लागि 2 बालबालिका सहित 17 जनाको ज्यान गयो। र भारतमा एक घण्टा इन्टरनेट बन्द हुँदा 4 अर्ब 42 करोड घाटा। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल फागुन महिनाको 21 गते, आज आइतबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। एकीकृत समाजवादीका नेता सरोज कुमार उपाध्यायको निधन भएको छ। उनी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालका भाइ समेत हुन्। उपाध्याय शनिबार शङ्खमल स्थित एक रेस्टुरेन्टको 6 तलामाथिबाट खसेका थिए। एकीकृत समाजवादीका उपमहासचिव विजय पौडेलका अनुसार उनलाई तत्काल उद्धार गरेर सिभिल अस्पताल लगिएको थियो। त्यहाँबाट अन्नपूर्ण अस्पताल लगिएको महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीले जानकारी दिनुभएको हो। 8 दलीय गठबन्धनबाट राष्ट्रपतिका उम्मेद्वार बनेका कांग्रेसका उम्मेद्वार रामचन्द्र पौडेलले जीवनभर लडेर ल्याएको लोकतन्त्र र संविधानको रक्षा गर्न एवं परिपालनको विषयमा नै आफूले महत्वपूर्ण ठानेको बताउनु भएको छ। यही फागुन 25 गते हुने राष्ट्र प्रमुख उम्मेदवारीका सन्दर्भमा कुरा गर्दै उहाँले आफू प्रजातन्त्रका लागि 6 दशकदेखि लड्दै आएकाले वर्तमान संविधान र लोकतन्त्रको रक्षा नै पहिलो कर्तव्य र जिम्मेवारी रहेको उल्लेख गर्नुभयो। पूर्व सभामुख पौडेलले भन्नुभयो, संविधान र लोकतन्त्र सहित परिवर्तनका लागि उपलब्धिको रक्षा गर्ने सन्दर्भमा राष्ट्रपतिको महत्वपूर्ण भूमिका हुन्छ। राष्ट्रपतिका उम्मेद्वारका लागि छलफल गर्न सबै दल र साथीहरूको सहमतिमा आफू उम्मेद्वार भएको र जनताले अपेक्षा गरे अनुसार नै यदि आचरण र संविधानको परिपालना गर्न सके भने शीतल निवासबाट सबैले शीतलताको छहारी पाउने बताउनुभयो। पूर्व उपप्रधानमन्त्री पौडेलले अर्को प्रसंगमा लोकतन्त्रप्रतिको निष्ठा र विगतका जिम्मेवारीले आफ्नो निष्ठा र तटस्थताको परीक्षण भइसकेको जिकिर गर्दै राष्ट्रपति पद संविधान र लोकतन्त्रको रक्षा गर्ने महत्वपूर्ण ठाउँ भएको स्पष्ट पार्नुभयो। हावाहुरीका कारण फेवातालमा डुङ्गा पल्टिँदा एकजना वृद्ध गम्भीर घाइते हुनुभएको छ। घाइते हुनेमा पोखरा 1 बगर बस्ने 70 वर्षका यामाया गिरी रहेको जनाइएको छ। शनिबार करिब 4:30 बजेको समयमा तालमा डुङ्गा पल्टिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी श्रवण विकलले जानकारी दिनुभयो। उहाँका अनुसार डुङ्गामा 6 सवार र 6 जनाको उद्धार गरिएको हो। घाइतेको उद्धार पश्चात गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ। अवस्था अनकन्सियस छ, उपचार भइरहेको छ उहाँको भनाइ छ। प्रहरीका अनुसार डुङ्गामा गिरीसहित 6 सवार रहेका थिए। बाँकीको अवस्था भने सामान्य छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दण्ड र पुरस्कारको असल अभ्यास नै राज्य व्यवस्था र शासन प्रणाली भएको बताउनु भएको छ। शनिबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा तलब सुविधा उच्च स्तरीय आयोगको प्रतिवेदन बुझ्दै प्रधानमन्त्रीले दण्ड र पुरस्कारको असल अभ्यास गरेर मात्रै सुशासन र समृद्धिको आधार तयार पार्न सकिनेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, तपाईहरूको प्रतिवेदनमा कर्मचारीको तलवानका साथै अर्थतन्त्रको स्थिति, चुनौती र सम्भावनाको संप्रेक्षणमा अध्ययन समेत रहनेछ। यसले सरकारको आगामी नीतिका लागि समेत सहयोग पुग्नेछ। शासन व्यवस्था भनेकै आखिरमा दण्ड र पुरस्कारको असल अभ्यास नै हो। हाम्रो कर्मचारी प्रशासन समेत त्यो कुरा गर्नका लागि लागू गर्नुपर्छ। कर्मचारीहरूको सेवा सुविधा कम हुँदा एकतर्फ कार्यकक्षतामा ह्रास आउँछ, अर्कोतर्फ वित्तीय अराजकता पनि बढ्ने खतरा रहेको छ। उहाँले भन्नुभयो, तलबलले जीवनयापनका निमित्त पर्याप्त आधार तयार नहुँदा नि विदेशिनु पर्नेछ कि र वित्तीय अराजकतामा वा लामो हात पर्ने ठाउँमा पुगेको उदाहरण पनि हामीसँग छ। त्यसैले पनि आजको परिस्थिति र आवश्यकता अनुसार कर्मचारीहरूको तालवान र सेवा सुविधामा पुनर्विचार गर्न आवश्यक छ। हामी उच्च स्तरीय प्रशासन सुधारको लागि आयोग गठन गर्ने तयारी अन्तिममा रहेका छौं। प्रतिवेदनले यसलाई समेत मद्दत पुग्ने देखेको छु, प्रधानमन्त्रीले भन्नुभयो। देशको लागि कति कर्मचारी आवश्यक हुन्छ र कुन कुन संस्था आवश्यक हो त्यसको उचित अध्ययन गरेर निर्मम निर्णय लिन आवश्यक छ, उहाँले भन्नुभयो। यसो नगर्दा राज्यलाई ओभरलोड हुने तर परिणाम नदेखिने समस्या झेलिरहनु परेको छ, उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो गर्न खोज्दा पनि आफ्नो पार्टीमाथि सबैतिरबाट प्रहार भएको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले राम्रो गर्न खोज्ने एमालेमाथि सबैतिरबाट प्रहार केन्द्रित हुनु देशका लागि दुर्भाग्य भएको समेत जिकिर गर्नुभयो। शनिबार भक्तपुरमा आयोजित एमाले निकट बुद्धिजीवी परिषद केन्द्रीय समिति बैठकमा बोल्दै उहाँले जनतालाई भ्रम पार्न सफल शक्तिहरूले अहिले पनि सत्ता कब्जा गरिरहेको उल्लेख गर्दै त्यसबाट मुक्त पार्ने काममा लाग्न पार्टी निकट बुद्धिजीवीहरूलाई आग्रह गर्नुभयो। अध्यक्ष ओलीले जनतालाई अल्मल्याउने, दिग्भ्रमित पार्ने र पथभ्रष्ट बनाउने तत्त्वहरूबाट जनतालाई मुक्त गराउनका लागि बुद्धिजीवीहरूले बिगुल फुक्नुपर्ने जरुरी रहेको बताउनुभयो। लेखेर बोलेर गोष्ठी सभा सम्मेलन तथा विभिन्न काम गरेर एमाले निकट बुद्धिजीवीहरूले जनतालाई भ्रममुक्त बनाउनु पर्ने उहाँको भनाइरहेको छ। अध्यक्ष ओलीले गलत बाटोमा जान नदिने, सही बाटोमा जान्छु भनेर बनाउने काम पनि बौद्धिक क्षेत्रको भएको पटक पटक दोहोर्याउनुभयो। नारायणघाट मुगलिन सडक खण्डका पुल फराकिलो बनाउने क्रममा भित्ता काट्नुपर्ने भएकाले दिउँसोको समय बन्द गरिँदै आएकामा आइतबारबाट बन्द नगर्ने भएको छ। भित्तो काट्न कठिन भएपछि पुस 5 गतेबाट दिउँसो दैनिक 4 घण्टा सडक बन्द गर्दै आइएको थियो। पहिलो 30 दिन बिहान 11 देखि 3 बजेसम्म दिउँसो बन्द गरिएको थियो भने त्यसपछि दिउँसो 12 देखि 4 बजेसम्म बन्द गरिएको थियो। नागढुङ्गा मुगलिन सडक खण्डको आयोजनाको पश्चिम खण्ड नारायणघाट मुगलिनका सूचना अधिकारी कृष्णाचार्यका अनुसार सवारी साधन रोकेर 5 ठाउँको पहरा काट्न सुरु गरिएकोमा तुइन खोलाको मुगलिनतर्फको पाट बाहेक अन्यत्रको काम अन्तिम चरणमा पुगेको छ। तुइन खोलाको भित्तोलाई विस्फोटन गराउन लागि सवारी रोकेर भित्तो काट्न बन्द गर्न लागि हो। तुइन खोलाको पुल निर्माणका क्रममा 60 मिटर अग्लो कडा चट्टान सहितको डाँडो थियो। सो डाँडोलाई काट्न कठिन भएको थियो। सो पहाडको अझै 40 मिटर काट्न बाँकी छ। यससँगै बाँकी रहेको चिसेन्जी खोलाको पुलको आडको देब्रेपट्टिको भित्तो काट्ने काम अन्तिम चरणमा रहेको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले क्षेत्रीहरू आदिवासी भएको निष्कर्षमा आफू पुगेको बताउनु भएको छ। उपराष्ट्रपति पुनले क्षेत्रीहरू आदिवासी हुन् वा होइनन् भन्ने कुराहरूमा गहिरिएर अध्ययन गर्न नेपाल मगर संघलाई आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँको कलङ्कीमा रहेको नेपाल मगर संघको भवन पुनर्निर्माण तथा शालिग अनावरण कार्यक्रममा बोल्दै उहाँले आदिवासी जात जातिहरूले आफ्नो पहिचानको मुद्दालाई छान्न नहुने बताउनुभयो। संविधानमा कतिपय विषयहरू समावेश गरिए पनि कतिपय विषय भने आउन बाँकी रहेकाले यसलाई स्थापित गराउनका लागि आदिवासी जनजातिहरूले एकताबद्ध भएर सरकारलाई खबरदारी गरिरहनु पर्ने पनि उपराष्ट्रपति पुनको भनाइरहेको छ। उपराष्ट्रपति पुनले आदिवासी जनजातिहरूको पहिचान स्थापित गर्नका लागि आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। क्षेत्रीहरू आदिवासी हुन् कि होइनन् भन्ने कुरा अलि गहिरो रहेको छ र यसको इतिहास तथ्यहरू हामीले हेर्न जरुरी छ। मलाई लाग्छ क्षेत्रीहरू पनि आदिवासी हुन् भन्ने कुरा चाहिँ सही हो। यसका लागि आन्दोलन पनि उठेको थियो र त्यो आन्दोलन एउटा निष्कर्षमा जान सकेन, उहाँको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार क्षेत्रलाई गुणस्तरीय, भरपर्दो र सर्वसुलभ बनाउनु अहिलेको प्रमुख आवश्यकता भएको बताउनु भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको रजत जयन्तीका अवसरमा काठमाडौँमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यसो बताउनु भएको हो। उहाँले दूरसञ्चार सेवा सञ्चालन तथा प्रयोगका सम्बन्धमा नीतिगत कानूनहरू र संस्थागत रूपमा आवश्यक कुराहरूमा सुधार गर्नु, दूरसञ्चार सेवाको विस्तार तथा विस्तृत विकास गर्न आवश्यक देखेको बताउनु भएको छ। उहाँले दूरसञ्चार क्षेत्रभित्रका विकृति र विसङ्गतिहरूलाई हटाएर दूरसञ्चार क्षेत्रको नियमनलाई थप प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। उहाँले ग्रामीण क्षेत्रमा दूरसञ्चार सेवाको उपलब्धता बारेमा पनि विस्तृत अध्ययन अनुसन्धान गरी विकट तथा दुर्गम क्षेत्रको विद्यमान डिजिटल डिभाइसलाई सम्बोधन गर्न पर्ने बताउनुभयो। उहाँले प्राधिकरणबाट ग्रामीण दूरसञ्चार विकासको पहिचान गरी सञ्चालित आयोजनाको नतिजा, भौतिक प्रगति वा दिगोपनका सम्बन्धमा समीक्षा गरी ठोस कार्ययोजना बनाएर अगाडि बढ्न पनि अब ढिलो गर्न नहुने उल्लेख गर्नुभयो।
4 वर्ष अगाडि रिलिज भएको प्रकाश सपुतको गीत बोल मैयाले मोडल अञ्जली अधिकारीलाई एकाएक चर्चामा ल्यायो। अन्यकै हिट म्युजिक भिडियोमा पनि उनले काम गरेकी छन्। यति बेला उनलाई फिल्म खेल्नका लागि अफरहरू आइरहेका छन्, तर फिल्ममा साइन गरेकी छैनन्। हालैको एक कुराकानीमा उनले आफूहरूलाई 4-5 वटा फिल्मको अफर आएको र पात्र बारेमा चित्त नबुझेको बताएकी छन्। शङ्कर बेसीदेखि गोपीकृष्ण मोभिजले पनि आफूलाई अफर गरेको उनले खुलाएकी छिन्, तर कुनै पनि प्रस्ताव आफूलाई चित्त बुझ्दो नरहेको बताएकी छन्। किन त अञ्जलीको तर्क छ, मलाई बरु चप्पल पड्काएर हिँड्ने क्यारेक्टर होस् तर चुइगम पड्काएर हिँड्ने क्यारेक्टर नहोस् भन्ने लाग्छ। तर आफूलाई आएका प्रस्तावहरू चुइगम पड्काउने टाइपको भएको उनको तर्क छ। मलाई न्याचुरल चिज मनपर्छ। फिल्ममा कहानी नै भए पनि मलाई सुहाउँदो होस्, रमाइलो डान्स, स्टान्ट र कमेडी जस्तो भए पनि हुन्छ, तर छोटो छोटो कपडा लगाएर चुइगम पड्काउने चाहिँ नहोस् का। उनी अगाडि भन्छन्, त्यही भएर मैले चप्पल पड्काउने क्यारेक्टर खोजिरहेको छु। त्यस्तो खालको क्यारेक्टर आएको छैन, बाहिर सुट हुने मोडर्न टाइपको आएको छ। एक्टर भइसकेपछि सबै खालको रोल गर्नुपर्छ, तर मैले खोजे जस्तो त्यो होइन। अहिलेसम्म आफूले 600 म्युजिक भिडियोमा अभिनय गरेको उनले बताएकी छन्। संघीयता खारेजी र हिन्दू राष्ट्र कायम गर्ने माग राख्दै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले काठमाडौँमा प्रदर्शन गरेको छ। व्यवसायी दुर्गा प्रसाई नेतृत्वको महाअभियानले काठमाडौँको माइतीघरमा भेला भएर नयाँ बानेश्वरसम्म प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्ने, संघीयता खारेज गर्नुपर्ने भन्दै राजतन्त्रको पक्षमा नाराबाजी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई उपस्थित गराई झापाबाट सुरु भएको प्रसाईको अभियानले देशका विभिन्न शहरमा प्रदर्शन गरिसकेको छ। महाअभियन्तालाई ब्याङ्कको ब्याजदर घटाउनु पर्ने, 20 लाखसम्म ऋण मिनाह गर्नुपर्ने लगायतका माग पनि राखेका छन्। 5% ब्याजदर ऋण पाउनुपर्ने पनि प्रसाईको माग रहेको छ। आम चुनावबाट पार्टीभित्र नै अन्तर्घात भएको भन्दै जनता समाजवादी पार्टी नेपालले त्यसको छानबिन गरी 80 जनालाई कारबाहीका लागि सिफारिस गरेको छ। पार्टीका कार्यकारिणी सदस्य शिवलाल थापाको संयोजकत्वमा गठन भएको कार्यदलले संस्थागत अध्ययन गरेर त्यसको प्रतिवेदन शनिबार पार्टी अध्यक्ष उपेन्द्र यादवलाई हस्तान्तरण गरेको छ। कार्यदलले 14वटा जिल्लामा अन्तर्घात बारेमा छानबिन गरेको थियो। 152 जना आरोपी नेतासँग बयान लिनुका साथै अन्य प्रमाण र थप जानकारीका साथ 247 जनासँग पनि भेटेर कुराकानी गरिएको थियो। कारबाहीमा सिफारिस गरिएका 80 जना नेताले आफ्नै पार्टीका उम्मेद्वारलाई हराउनका लागि भूमिका खेलेको प्रतिवेदनमा उल्लेख गरेको स्रोतले जनाएको छ। यसमध्ये सबभन्दा बढी जसपा अध्यक्ष उपेन्द्र यादव क्षेत्रका नेताहरू रहेको बताइएको छ। यादव सप्तरी 2बाट प्रतिनिधि सभा सदस्यका चुनावमा हार्नु भएको थियो। चुनावमा पार्टीकै शीर्ष नेताबाट असहयोग भएको कुरा समीक्षा बैठकमा उठेको थियो। ती नेताहरूसँग पनि कार्यदलले बयान लिएको थियो। स्रोतका अनुसार सप्तरी 2मा मात्रै 38 जना कार्यदलले बयान लिएको छ। व्यवसायी दुर्गा प्रसाईले राजतन्त्र जिन्दाबाद नभन्न आग्रह गर्नुभएको छ। राजतन्त्र पुनर्स्थापना गर्ने भन्दै शनिबार काठमाडौँको नयाँ बानेश्वरमा आन्दोलनको शुभारम्भ गर्नुभएका उहाँले पूर्व राजा ज्ञानेन्द्र शाह उपस्थित नभएपछि राजतन्त्र जिन्दाबाद नारा नलगाउन आग्रह गर्नुभएको हो। यसअगाडि उहाँका समर्थकहरूले राजा आऊ देश बचाऊ लगायतका नाराबाजी गर्दै प्रदर्शन गरिरहेका थिए। तर प्रसाईले आफ्नो सम्बोधनको क्रममा राजतन्त्र जिन्दाबादको नारा नलगाउन आग्रह गर्नुभयो। उहाँले राजतन्त्र चाहिने हो भने पूर्व राजा र उनका परिवारका सदस्य पनि आफ्नो आन्दोलनमा सहभागी हुनुपर्ने शर्त राख्नु भएको थियो। प्रसाईका अनुसार पूर्व राजा शाहलाई देखाएर सांसद हुने खालको मान्छे नभएको पनि पटक पटक दोहोर्याउनुभयो। उहाँले भन्नुभयो, म तपाईहरूलाई राजतन्त्र जिन्दाबाद नभन्न आग्रह गर्छु, किनभने राजतन्त्र चाहिएका लागि त उहाँहरू पनि आन्दोलनमा आउनु पर्यो नि, हामीसँगै आउनु पर्यो, भिड्नु पर्यो, हामीलाई साथ दिनु पर्यो। राजा देखाएर रोटी साट्ने मान्छे होइन दुर्गा प्रसाई, म राजा देखाएर सांसद बन्न जाने मान्छे होइन। माओवादी छाडेर एमाले प्रवेश गरेका प्रसाईले हाल सो पार्टी पनि परित्याग गरी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान सञ्चालन गर्दै काठमाडौँमा आन्दोलनको कार्यक्रम सुरु गर्नुभएको छ। आफूले व्यवसाय गरी खाने र रोजगारीको अवसर सिर्जना गर्ने बाटो राज्यले बन्द गरेपछि आन्दोलन गर्न बाध्य हुनु परेको उहाँको भनाइ छ। पछिल्लो 5 वर्षको अवधिमा खुम्बु क्षेत्रमा मात्रै 2,25,335 जना पर्यटकले भ्रमण गरेका छन्। खुम्बु पासाङलामो गाउँपालिकाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 74-75 देखि हालसम्म खुम्बु क्षेत्रमा पदयात्राका लागि आउने पर्यटकहरूको संख्या 2,25,000 भन्दा बढी रहेको छ। पर्यटक शुल्कबाट मात्रै गाउँपालिकाले 5 वर्षको अवधिमा 45 करोड 4 लाख 70 हजार रुपियाँ राजस्व सङ्कलन गरेको गाउँपालिकाका अध्यक्ष मिङमा छिरी शेर्पाले जानकारी दिनुभएको हो। नेपालकै मुख्य पर्यटकीय क्षेत्रको रूपमा चिनिने खुम्बु क्षेत्र विकासका लागि गाउँपालिकाले काठमाडौँबाट हालै आयोजना गरेको खुम्बु क्षेत्रको पर्यटन सम्बन्धी अन्तर्संवादमा गाउँपालिकाले तथ्याङ्क सार्वजनिक गरेको हो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले मुलुकमा लोकतन्त्रको आवरणमा लुटतन्त्र हावी भएको बताउनु भएको छ।
राप्रपा नेपाल मकवानपुरद्वारा हेटौँडामा आयोजित प्रशिक्षण कार्यक्रममा बोल्दै थापाले मुलुकका ठूला भनिने नेताहरू निर्जल ढंगबाट लुट मचाउन लागेको आरोप गर्नुभयो। अरबौं भ्रष्टाचारको मुद्दाहरू एनसेल करछली, व्हाइटबडी, सार्वजनिक जग्गा अतिक्रमण, सुन तस्करी हुँदै कोभिड भ्याक्सिनमा समेत भ्रष्टाचार गर्ने काममा ठूला भनिने नेताहरू नै संलग्न हुनु प्रभालुटको पराकाष्ठा भएको थापाको टिप्पणी छ। उहाँले विदेशी हस्तक्षेप र प्रभाव नाङ्गो रूपमा बढेको र मुलुकको स्वाधीनता कमजोर भएको समेत बताउनुभयो। राप्रपा नेपाललाई उठाउने र मुलुकको बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति बनाउने दृढता व्यक्त गर्दै थापाले कार्यकर्ताहरूलाई उच्च मनोबलसहित अब संगठन निर्माणमा केन्द्रित हुन आग्रह गर्नुभयो। युवराज पौडेल सफलको नेतृत्वमा नेपाल समाजवादी मोर्चा घोषणा भएको छ। शनिबार राजधानीमा पत्रकार सम्मेलन गर्दै पौडेलले नेतृत्वमा समाजवादी मोर्चा घोषणा गर्नुभएको हो। मोर्चाको संयोजकमा युवराज आफै रहनु भएको छ। मोर्चाको 9 सदस्यीय केन्द्रीय सचिवालय समेत गठन गरिएको छ। सचिवालयमा सुशीलनाथ योगी, कृष्ण खड्का, शोभा पाठक, रामराज श्रेष्ठ, बासु पौडेल, अर्जुन अधिकारी, एलिजा तामाङ, गणेश ढकाल रहेका छन्। मोर्चाले तत्काल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर ज्ञापन पत्र बुझाउने संयोजक सफलले जानकारी दिएका छन्। साथै समाजमा विश्वास राख्ने समाजवादी शक्तिलाई समेत मोर्चाले समावेश गरेको उनको भनाइरहेको छ। इन्डोनेसियाको राजधानी जाकार्तामा रहेको एउटा इन्धन भण्डारमा डिपोमा आगलागी भएको छ। आगलागीमा परेर दुई बालबालिका सहित कम्तीमा 17 जनाको ज्यान गएको छ। घटनामा 50 जना भन्दा धेरै मानिसहरू घाइते भएका छन्। घाइतेलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। उनीहरूको शारीरिक विभिन्न भागहरू जलेका छन्। इन्धन भण्डारण डिपोमा हिजो बेलुका लागेको आगो नजिकै रहेको आवास क्षेत्रमा फैलिएको थियो। आगलागी फैलन थालेपछि आवास क्षेत्रमा रहेका मानिसलाई तत्काल घर बाहिर निकालिएको थियो। पाइपलाइन फुट्दा इन्धन लिक भएर आगलागी भएको हुन सक्ने सुरक्षाकर्मीको प्रारम्भिक अनुमान रहेको छ। वर्षा सँगसँगै परेको चट्याङका कारण पनि आगो फैलिएको हुन सक्ने अनुमान रहेको छ। इन्डोनेसिया सरकारले घाइतेको उद्धार र उपचारलाई थप प्रभावकारी बनाउन निर्देशन दिएको छ। विश्वको सबैभन्दा बढी इन्टरनेट बन्द हुने सन्दर्भमा भारत लगातार पाँचौं वर्ष पनि शीर्ष स्थानमा छ। विश्वभर इन्टरनेट पहुँचको निगरानी गर्ने संस्था एक्सेन नाउको रिपोर्ट अनुसार सन् 2022मा भारतमा 84 पटक इन्टरनेट बन्द भएको सामना गर्नु परेको थियो। भारतमा एक घण्टाका लागि पुरै देशमा नेट प्रतिबन्ध लगाउँदा 4 अर्ब 42 करोडको नोक्सान हुने संस्थाले जनाएको छ। सिंगो देशमा एकैपटक इन्टरनेट बन्द नहुने भए पनि बन्दको सिलसिला बढ्दै जाँदा घाटा बढ्दै गएको छ। सन् 2028देखि 22सम्म भारतमा कुल नेट बन्द घटनाको संख्या 100 भन्दा कम थियो। त्यसमा पनि 14 पटक नेट बन्द भएको र 24 घण्टाभन्दा बढी बन्द भएको थियो। आज देशमा नेट बन्द हुनुको अर्थ मोबाइल सेवा अवरुद्ध हुनु मात्रै होइन, डिजिटल भुक्तानीमा आधारित अर्थतन्त्र जहाँ मानिसहरूको क्यूआर कोड स्क्यान गरेर चियाको पैसा तिर्छन्। नेट बन्द हुनुको अर्थ जनसंख्याको आम्दानी रोक्नु हो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।